नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई एकदमै सुन्दर अनि ब्युटिफुल फ्लावर, यो विन्टरको फ्लावर हो है, र यसैको भिडियो हजुरहरू माझ लिएर आएको छु। र यसको नाम चाहिँ हजुरहरूलाई थाहा होला है, मैले पहिला पनि भिडियो अपलोड गरिसकेको छु र पनि हजुरहरूलाई थाहा छैन भने चाहिँ यसको नाम चाहिँ पेलेरगोनिया भन्छ है। र यो झन्डै झन्डै जेरेनियमको जस्तै हुन्छ है, जेरेनियमको जस्तै यसको पत्ताहरू चाहिँ जेरेनियम जस्तो त्यस्तै खालको हुन्छ यसको पत्ता। र यसको नाम चाहिँ पेलेरगोनिया भनेर अघि मैले भनिहालेँ है। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र अघि नै मैले भनिहालेँ हजुरहरूलाई है, यो चाहिँ पेलेरगोनियाको भिडियो आज हजुरहरूमा आज लिएर आइसकेको छु। र यहाँ देख्नुहुँदैछ यो सोइल चाहिँ यस्तो प्रकारको हुनुपर्छ, एकदम गिल्लो होइन है, सुक्खा सुक्खा खालको नमी त्यस्तो खालको राख्नुपर्छ है। र फ्लावर हेर्नुहोस्, यहाँ फ्लावर एकदमै राम्रो सुन्दर खालको फ्लावर हेर्नुहोस् है। यसको कलर धेरै थरीको कलरहरू हुन्छ, यसको रेड कलर पनि हुन्छ अनि पर्पल कलर पनि हुन्छ है, ब्लू ब्लू खालको पनि हुन्छ है। र यो व्हाइट कलरको हेर्नुहोस् है, व्हाइट कलरको अलिअलि सेडिङ छ है, एकदमै सुन्दर देखिन्छ। र रेडमा पनि आउँछ यो। र यसको चाहिँ कलर जति भन्यो भने पनि कलरहरू चाहिँ हजुरहरूले पाउनुहुन्छ। र पेलेरगोनिया एकदमै राम्रो सुन्दर फुल हुन्छ, गुच्छामा आउँछ यो है, यस्तो झुप्पा झुप्पा हुन्छ हेर्नुहोस् है। र यस कारणले गर्दाखेरि यो यसलाई स्टिक टेको लाउनै पर्छ है, किनभने फ्लावर चाहिँ एकदम यसरी गुच्छामा हुन्छ है र एकदम लच्किन्छ। लच्किँदै गर्दाखेरि चाहिँ हाम्रो फुलको डालाहरू चाहिँ भाँचिने डर हुन्छ है। र यसै कारणले चाहिँ स्टिक लाउनु जरुरी छ। यहाँ हेर्नुहोस्, यो मुनि मैले स्टिक यसरी लगाएको छु। स्टिक लगाएर चाहिँ यो प्लान्टलाई यसरी बाँधिदिनुपर्छ। यहाँ देख्नुभयो, यस्तो प्रकारले बाँधिदिउँ भने चाहिँ हाम्रो प्लान्ट चाहिँ भाँचिँदैन है, यसरी अड्किन्छ। यस्तो म चाहिँ यस्तो प्रकारले गर्छु। र हजुरहरूले पनि पेलेरगोनियामा यसरी टेको दिनुपर्छ है, सपोर्ट दिनुपर्छ र मात्रै प्लान्ट चाहिँ एकदमै लच्किँदैन अनि भाँचिँदैन है। नभए चाहिँ फ्लावरहरू चाहिँ एकदम भाँचेर जान्छ, लच्केर जान्छ, अलिकति पानी पऱ्यो भने त झनै एकदमै है गोरु हुन्छ र चाहिँ भाँचि। र यो चाहिँ हामीले कटिङले पनि सार्न सक्छौँ। कटिङले नै मैले त यो जति पनि यो मेरोमा प्लान्टहरू छ अहिले यो सबै कटिङले नै सारेको। र हामीले जस्तो सेप्टेम्बर है, सेप्टेम्बरहरूतिर चाहिँ हामीले यसलाई कटिङ, अब यो फ्लावर सक्यो, सिजन सकेपछि चाहिँ कटिङ राख्दा चाहिँ हुन्छ। म कटिङ राखेको पनि भिडियो हजुरहरूमा राख्ने नै छु है। र आजको भिडियो चाहिँ हजुरहरूलाई यो पेलेरगोनियाको फ्लावर को भिडियो चाहिँ हजुरहरूमा आज राखेँ। र हजुरहरूलाई आजको मेरो यो भिडियो है के कस्तो लाग्यो र मेरो यो पेलेरगोनियाको फ्लावर हजुरहरूलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। फेरि पनि यस्तै भिडियो लिएर हजुरहरू माझ आउने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल ह्याप्पी गार्डनिङ।